बिचरा ती भुन्टी र भुपेन्द्रको सम्बन्ध यति बेला बिग्रिन थालेको छ दर्शकवृन्द। भुन्टीलाई आखिर जहिले पनि किन यस्तो पीडा दिइरहन्छ, भुन्टीलाई जहिले पनि किन रुन बाध्य बनाइन्छ दर्शकवृन्द। कहिले कसैले रुवाउँछन् त कहिले कसैले आखिर यो पात्र रोइरहेको देख्दा दर्शकवृन्द यति बेला मन खिन्न हुन्छ। भुन्टी पात्र एउटा यस्तो पात्र हुन् दर्शकवृन्द जसले यति बेला कहिले पनि खुसी देख्न पाउँदैनन्। उनले कतै न कतैबाट उनलाई जहिले पनि रुवाइन्छ दर्शकवृन्द। हो, नयाँ एपिसोड हेर्दै गर्दा पनि त्यस्तै भएको छ। यति बेला भुन्टीलाई आफ्नै श्रीमानले पनि विश्वास गर्न छाडेका छन्। आफ्नो आमाको उपचारको लागि पैसा नभएर जसरी उनले आफ्नो दाजुलाई गहना बेचेर पैसा दिएकी थिइन् ती भुन्टीले दर्शकवृन्द, त्यो कुरा कसैलाई भनेकी थिएनन्। अहिले त्यही कारणले गर्दा भुन्टीको जीवनमा ठुलो समस्या आइपरेको छ। भुपेन्द्रले अरू सबै कुरा गर्नु, यो कहिले पनि यस्तो झुट कुरा नगर्नु भन्दै चेतावनी दिएका छन् दर्शकवृन्द। त्यति हुँदै गर्दा उता भुपेन्द्रलाई पनि जुन व्यक्तिलाई गाडी हानेर घाइते बनाएका थिए उनकी श्रीमती आएर उनलाई र्याउर्याउती पारेकी छन्, उनलाई झापड समेत हानेकी छन् दर्शकवृन्द। जसरी भए पनि मलाई पैसा दे, मेरो श्रीमानलाई अस्पतालबाट निकाल भन्दै गर्दा उनी मसँग पैसा छैन, पछि दिउँला नि, अहिले मिलाउनु भन्दै गर्दाखेरि घरमै आएर उनलाई झपार्नु झपारेकी छन् दर्शकवृन्द। यति बेला निकै नै तनाव र टेन्सनमा परेका ती भुपेन्द्रले दर्शकवृन्द साँच्चै नै अब के गर्लान्, कस्तो बाटो अपनाउलान् त दर्शकवृन्द। जब भुन्टी घरमा रुँदै रुँदै बसिरहेकी थिइन्, उनले मैले जसरी पनि मिलाउँछु, तपाईँ टेन्सन नलिनुहोस् भन्दै भुपेन्द्रलाई भनिरहेकी थिइन् भने दर्शकवृन्द ती महिला जब घरमा आएर थर्काउन थालिन् र भुपेन्द्रलाई भन्न थालिन्, आफ्नी श्रीमतीलाई त यस्तो हेप्दो रहेछस् नि तैँले, यति सोझी श्रीमती पाएर यस्तो हेप्न थालेको होस्, पैसा झट्टै निकाल भन्दै र्याक र्याक्ती पारेकी थिइन् भने भुपेन्द्रले मसँग पैसा छैन कसरी निकाल्नु भनिरहेका थिए र अन्तमा जबरजस्ती उनले त्यहाँबाट भुपेन्द्रलाई लगेर गएकी थिइन् दर्शकवृन्द। कि साँच्चै नै भुपेन्द्रले पैसा तिरेर आए होला नि त। जब उनी फर्केर घरमा आउँदै थिए दर्शकवृन्द, ती महिलालाई त्यहाँबाट छोडेर भुन्टीले सोध्दै गर्छिन् दर्शकवृन्द, के तपाईँले पैसा दिएर आउनुभयो भन्दा मैले दिएर आएँ। अब आइन्दा यस्तो कहिले पनि नगर्नु, अब मलाई नसोधिकन एक रुपियाँ पनि यताउता नचलाउनु, तिमीले गर्दा म कति ठुलो खाडलमा परेँ भन्ने सुनेको थिएँ। एउटा असल श्रीमतीले आफ्नो श्रीमानलाई पनि सुखी बनाउँछ र फाइदामा लैजान्छ र एउटा गरिब श्रीमती र भयो भने झनै दुखी बनाउँछ भन्ने सुनेको थिएँ। हो रहेछ, तिमी जस्तो भिखारीको छोरीले आज मलाई साँच्चै नै यस्तो बाध्य बनायो कि म पनि फसेँ तिमी पनि फस्यौ भन्दै अब यस्तो नगर्नु भन्दै भिखारी र सिकारी बनाएका छन् भुपेन्द्रले भुन्टीलाई। त दर्शकवृन्द भुन्टी अत्यन्तै रोइरहेको जब त्यहाँ भुन्टीलाई यिनले र्याख पारेका थिए र उनले भनेका थिए तिम्रो दाइलाई जसरी भए पनि पैसा ल्याएर यहाँ आउनको लागि भन भन्दै गर्दा त्यहाँ ती जब फोन लगाउँदै थिइन् भुन्टीले पैसाको बर्सात हुन्छ दर्शकवृन्द। पैसा यसरी फालिएको छ कि साँच्ची नै दर्शकवृन्द निकै नै धेरै पैसाले भुपेन्द्रको मुखमा हानिएको अवस्था छ। के साँच्ची नै भुपेन्द्रलाई कसले हान्यो होला त त्यो पैसा? सुकुमायाले हानिन् होला या ढुकलेले हान्यो होला त दर्शकवृन्द? त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। यति बेला दर्शकवृन्द भुन्टीलाई धेरै पीडा परेको छ। उता उनकी आमा पनि भर्खर भर्खर हस्पिटलबाट निस्किएर घर पुगेकी छन्। उता फोन गरेर टोकलेलाई थर्काउनु थर्काएका छन् भुपेन्द्रले, जसरी पनि मेरो पैसा दिनु, यदि तिमीहरूले बहिनीको खुसी चाहन्छौ भने पैसा फिर्ता गर्नु, होइन भने ठिक छ म जे पनि गर्न सक्छु तिम्रो बहिनीलाई भन्दै धम्की दिएको अवस्था छ भने उता उनकी आमा भर्खर भर्खर घर गएकी थिइन्, तर त्यो कुरा आमालाई भनिसकेको अवस्था छैन। यति बेला दर्शकवृन्द उनले नभन्नु भनेका छन् र साँच्ची नै उनले भनिरहेको अवस्था पनि छैन भने उता भुन्टी निकै दुखी भएकी छन्। उनलाई कसले सहयोग गरे होला त दर्शकवृन्द? त्यति धेरै पैसाले टोकलेले नै सहयोग लिएर त्यो पैसा फालिदिएका होलान् या के होला त दर्शकवृन्द? उता अब भुन्टीको जीवनमा खुसी आउला कि नआउला? भूमिकाको भने बिहे गर्नको लागि उनको बुवा आमाले तयार गरिरहेका छन् कुराकानी र उनलाई हेर्नको लागि केटाहरू पनि आएको अवस्था छ दर्शकवृन्द। साँच्चै नै यति बेला उनीहरूको बिहे के होला त?
भूमिकाले सबै कुरा विगतका लुकाएकी छन् भने ती उनका हुनेवाला श्रीमानले भने सबै कुरा भनेका छन् दर्शकवृन्द। त्यही कारणले भोलि बिहान भूमिकाको बिहे त नहुने होइन, कतै अरू आएर भूमिकाको सबै कालो करतुतहरू खोलिदिने त होइनन् दर्शकवृन्द। त्यो भने ठुलो सम्भावना छ, किनभने भुन्टीका र भुपेन्द्रका धेरै दुश्मनहरू रहेका छन् यति बेला। दर्शकवृन्द, यति भन्दै आजको छोटो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।